यहाँ त अमेरिकाको उटा राज्यसँग नेसनल गार्ड नेपालमा तैनात गर्ने सम्झौता हुँदैछ भन्ने आए यहाँ।
नेपालमा कति अमेरिकी सेना बस्छन् तपाईँहरूलाई चाहिँ आन्तरिक कुरा थाहा छ? 5000 अमेरिकी सेना चाहिँ गुप्त रूपमा बसेका छन् भन्ने कुरा चाहिँ आन्तरिक रिपोर्टमा छैन। एमसिसी पास गरेर चाहिँ हामी ठुलो कीर्तिमान कायम गऱ्यौँ भनेर सोचेका छन् नि। केही गठबन्धनका दलहरूले पनि चाहिँ मजाले चाहिँ लतारिएर सुतेर शैक्षाप गरेका छन् नि। यो ठुलो घाँडो बन्दैछ भविष्यमा, निकट भविष्यमा गएर चाहिँ नेपालीहरूको चाहिँ एउटा इतिहासमै कालो कलङ्कको रूपमा चाहिँ यो साबित हुँदैछ।
यो सारा रक्षा मन्त्री मन्त्रालय र अमेरिकाको पनि पेन्टागन, हाम्रो प्रधान सेनापतिको कार्यालय। ल हेर्नु त, प्रधानमन्त्री अमेरिका जाने रे, सम्पूर्ण रूपमा सेना र रक्षा मन्त्रालयले हेरिरहेछ। अनि रक्षा मन्त्री त छैन नि त यहाँ मान्ने।
अहिले नेपालमा पेसिफिक कमान्डका कमान्डर नेपालमा आउनुभएको छ। त्यही समय पारेर अहिले हाम्रो नेपालको फर्स्ट लेडी भारतमा हुनुहुन्छ, उपचारको बहानामा उहाँ जानुभएको छ। र यो के हो त? यो नेपालको फर्स्ट लेडी भारतमा जानु र यता पेसिफिक कमान्डको, इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आउनु के संयोग मात्रै हो र? के हुँदैछ त नेपालमा? नेपालको राष्ट्रियतालाई हामी कतातिर ढल्काउँदैछौँ? नेपालको राष्ट्रिय सुरक्षा कतातिर जाँदैछ?
युक्रेनको पक्षमा बोल्नुपर्ने चाहिँ के हतारो भयो अहिले? त्यसको पक्ष पोषण गर्नुपर्ने के हतारो भयो? नन एलाइन मुभमेन्ट भनेको चाहिँ यो कुरा थाहा छ कि छैन? हो, न राइटिस्ट न लेफ्टिस्ट, न दायाँ न बायाँ भन्ने कुरा त्यो पनि थाहा छ कि छैन?
ग्राउन्डमा यो एमसिसी सम्झौता भयो, त्यसको आलोकमा नेपालमा 3 पटक अमेरिकन सैनिकहरू, इन्डो पेसिफिक कमान्डका कमान्डरहरू नेपालमा आएको देखिन्छ। मैले अघिल्लोचोटि पनि यही समितिमा छलफल गरेको थिएँ। धनगढीको कैलालीको धनगढीमा, सुदूरपश्चिमको कैलालीको धनगढीमा नेपाल रेड क्रस सोसाइटीको भवन बन्यो। त्यसमा विथ कम्ब्याक ड्रेसमा इन्डो पेसिफिक कमान्डको बकायदा त्यहाँ मैले फोटो पनि खिचेर ल्याएको छु, बकायदा त्यहाँ चाहिँ ठुलो शिलालेख राखिएको छ र त्यो शिलालेखमा इन्डो पेसिफिक कमान्डको सहयोगमा सहयोग त्यो भवनहरू निर्माण गरिएको छ। त्यहाँ स्वास्थ्य सामग्रीहरू वितरण गरिएको छ। के हो त?
ग्राफ चाहिँ पत्रिकाले चाहिँ लेखेको कुरा हो, यो नेपालमा पनि होइन। यो कुराहरूलाई चाहिँ हिमायती हौँ भन्छौँ। मैले कुनै किसिमको दल विशेष चाहिँ कुरा गर्न गइराखेको छैन। यो महत्त्वपूर्ण कुरा हो। यो अरू कुरा सबै छोडेर यो अहिले चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै चाहिँ गरेको छ नि, एमसिसी पास गरेको छ, हामी ठुलो कीर्तिमान कायम गऱ्यौँ भनेर सोचेका छन् नि। केही गठबन्धनका दलहरूले पनि चाहिँ मजाले चाहिँ लतारिएर सुतेर शैक्षाप गरेका छन् नि। यो ठुलो घाँडो बन्दैछ भविष्यमा, निकट भविष्यमा गएर चाहिँ नेपालीहरूको चाहिँ एउटा इतिहासमै कालो कलङ्कको रूपमा चाहिँ यो साबित हुँदैछ। किनभने चाहिँ इन्डो प्यासिफिक रिजन, इन्डो भारतको चाहिँ साउथ सीको लगायत चाहिँ इन्डो प्यासिफिक रिजनको एउटा सैनिक स्ट्राटेजीमा चाहिँ गाभिने सम्भावना धेरै चाहिँ ठुलो चाहिँ प्रबल सम्भावना छ। किनभने अहिले चलखेल भइसक्यो। नेपालमा कति अमेरिकी सेना बस्छन् तपाईँहरूलाई चाहिँ आन्तरिक कुरा थाहा छ? 5000 अमेरिकी सेना चाहिँ गुप्त रूपमा बसेका छन् भन्ने कुरा चाहिँ आन्तरिक रिपोर्टमा छैन। भनेपछि अब यो कस्तो कन्डिसन छ? हामीले त के गर्छौँ भन्दाखेरि अहिले जे इच्छा लाग्यो मनोगत ढङ्गले चाहिँ सरकार सत्ता टिकाउनुको लागि हामीले चाहिँ गरिरहेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति महत्त्वपूर्ण, सारा समितिमा अत्यन्तै महत्त्वपूर्ण समिति हो यो। हामीले चुक्नु हुँदैन। कुनै किसिमको सत्ताको खेलबाड गरेर अरू गरेर हामीले चुक्यौँ भने यो राष्ट्रको सम्पूर्ण गरिमा, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, राष्ट्रियता सबै गुम्छ, सखाप हुन्छ। त्यसै कारण अहिले के छ भन्दाखेरि न त चाहिँ भारतको बारेमा न त चीनको बारेमा। अहिले के छ भन्दाखेरि राजा महेन्द्रले, यहाँ म चाहिँ राजाको कुरा धेरै गर्न गइराखेको छैन, तर चाहिँ यो राजावादी हो कि कहिले भन्ने होला, हामी त चाहिँ जिरोबाट चाहिँ कम्युनिस्ट भएको हुनाले राजा महेन्द्रले नन एलाइन मुभमेन्टको चाहिँ एक्टिभ मेम्बर चाहिँ हुँदाखेरि चीनको चाउ एनलाई, भारतको जवाहरलाल नेहरू, युगोस्लाभियाको चाहिँ
टिटी होइन, टिटो।
मार्शल टिटो, इजिप्टको नासुर, इन्डोनेसियाको सुहार्तो, यी व्यक्तिहरूले नन एलाइन मुभमेन्टको चाहिँ एउटा चाहिँ अभियान चाहिँ सुरु गरेका थिए। अहिले चाहिँ हामी कोही चाहिँ वामपन्थी छौँ, कोही दक्षिणपन्थी छौँ।
न राइटिस्ट न लेफ्टिस्टको चाहिँ नीति अवलम्बन गरेको थियो। त वास्तवमा कति राम्रो हेर्नु त, यो कुराहरूलाई चाहिँ मनन गर्नु त। नेपालमा हामी चाहिँ प्रजातन्त्रका रखुवाली चाहिँ हामी ठेकेदार, हामी चाहिँ तपाईँको मुखियो जिम्वाल होइन, गलत छ यहाँ। त्यसै कारणले राष्ट्र सखाप भयो भने हामी के के हुन्छ ल भन्नुहोस् त। अहिले चाहिँ तपाईँको चाहिँ हतार हतारले चाहिँ तपाईँको चाहिँ अहिले रसियाले चाहिँ उसमा यो युद्ध गरिराखेको छ युक्रेनमा। युक्रेनको पक्षमा बोल्नुपर्ने चाहिँ के हतारो भयो अहिले? त्यसको पक्ष पोषण गर्नुपर्ने के हतारो भयो? नन एलाइन मुभमेन्ट भनेको चाहिँ यो कुरा थाहा छ कि छैन? हो, न राइटिस्ट न लेफ्टिस्ट, न दायाँ न बायाँ भन्ने कुरा त्यो पनि थाहा छ कि छैन? हामीले यो मुलुक अत्यन्तै सानो, भौगोलिक हिसाबमा सानो भए पनि यसको गरिमा र यसको राष्ट्रियता त सानो छैन नि त। हो, त्यसै कारणले हामी दुई ढुङ्गाको तरुल भन्छौँ, कहिले चाहिँ दुइटै ढुङ्गा सर्यो भने मिचियो भने के हुन्छ? यो सेल्टर पोइन्ट बनाउँदैछन् यिनीहरूले, यो ख्याल ख्यालको कुरा होइन, यो सेल्टर पोइन्ट बन्दैछ। चाइनाको साउथ सी को बारेमा चाहिँ आँखा लगाएर अमेरिकाले त्यसमा 5-6वटा कन्ट्रीहरूको एक वर्षमा 5 ट्रिलियन डलरको चाहिँ व्यापार हुन्छ चाइनाको चाहिँ। 35 लाख चाहिँ वर्ग स्क्वायर चाहिँ किलोमिटर चाहिँ भूमि भएको, 200वटा आइल्यान्ड भएको त्यो भूमि संसारको चाहिँ सबैभन्दा दोस्रो तेल उत्पादन हुने चाहिँ आइल्यान्ड हो। त्यो चिनको चाहिँ 1947मा चाहिँ त्यो ट्रिटी भएको छ। त्यसै कारणले त्यसैलाई आँखा लगाएको छ अमेरिकाले। त्यो कहाँ हुँदै, नेपालको बाटो हुँदै अथवा चाहिँ अहिले चाहिँ त ताइवानलाई चाहिँ एकदम उचालिराखेको छ। हो, यी कुराहरू सोच्नु पर्यो। हामी कसैको बारेमा चाहिँ न भारतको बारेमा न चिनको बारेमा न अमेरिकाको बारेमा। अहिले अमेरिकालाई के तातो न छारो के के पर्यो? यो नेपाल यति टाढाको मुलुक, यसले किन चाहिँ इन्ट्रेस्ट लिइराखेको छ? हो, त्यसै कारणले हामीले 55 अरब रुपियाँको चाहिँ लोभमा अहिले सखाप बनाउँदैछौँ हाम्रो राष्ट्रियता। त्यसै कारणले यो महत्त्वपूर्ण कुरा हो, यो कुरालाई चाहिँ बुझ्नुपर्छ। हामीले कोही किसिमको चाहिँ आग्रह पूर्वाग्रह पालेर कुनै चाहिँ हामी वामपन्थी भएर एमाले भएर कुनै चाहिँ कङ्ग्रेसलाई अथवा चाहिँ यो गठबन्धनलाई भनिराखेको अवस्था छैन। यदि चाहिँ नेपाली चाहिँ भूमिमा जन्मेको कोही राजनीति चाहिँ राजपुत्र हो भने यसको बारेमा चित्त दुख्नुपर्छ र यसको बारेमा लड्नुपर्छ। होइन भनेपछि जे इच्छा लाग्यो त्यही गर्यो भने चाहिँ जो उसले जवाहरलाल नेहरूले चाहिँ इन्डियाबाट चाहिँ सल्लाहकार पठाए जस्तो, मातृका प्रसादले चाहिँ गरे जस्तो, बिपीले चाहिँ दक्षिणका चाहिँ 8वटा चाहिँ नदी नालाहरूको सम्झौता गरे जस्तो, यी चाहिँ यही हुन्छ हजुर। डुबान भयो अरे हामी जमुनामा चाहिँ बाबुले बिराइदियो बिर्सन्ने नाम, जमुनामा हामीले सम्झौता गर्छौँ, हरेक गर्छौँ, डुबान हुँदैन अहिले। अनि तल्लो तटीय क्षेत्रले चुरेले चाहिँ उत्खनन भयो बिग्रियो अरे, डुबान भएर सारा चाहिँ नहर बन्द गरिदिन्छ, नेपालको भूमिहरू चाहिँ अहिले डुबान छ। यो कुरो बुझ्नुपर्छ पर्दैन? यो सरकार प्रमुख यो अत्यन्तै संवेदनशील कुरामा चाहिँ उपस्थित हुँदा के फरक पर्छ? यसमा चाहिँ इन्ट्रेस्ट राख्नुपर्ने कुनै चाहिँ जरुरी छैन। मलाई लाग्छ परराष्ट्र मन्त्री पनि उपस्थित हुनुपर्छ, मैले अघि नै भन्ने पक्षमा थिएँ, र प्रधानमन्त्रीज्यू पनि उपस्थित हुनुपर्छ। यो जति चाहिँ महत्त्वपूर्ण चाहिँ र अत्यन्तै संवेदनशील कुराहरू हुन सक्दैन। यहाँ त धेरै चाहिँ चनाखो हुनुपर्ने चाहिँ संसद चाहिँ अवरुद्ध गरेर संसदै चल्न नदिन सक्ने ढुङ्गामुढा गर्नुपर्ने स्थिति देखियो अब। किनभने यो चाहिँ सामान्य कुरा होइन, यो त यो देशको चाहिँ अस्मिता र सार्वभौमिकता, राष्ट्रिय अखण्डतामाथि चाहिँ धावा बोलेर चाहिँ खतम बनाउने स्थिति आयो। बुझ्नु पर्यो। हामी सांसद भएर यो लोगो लगाएर हिँड्नु यो लाजमर्दो हुनसक्छ भोलि, इतिहासले धिक्कार छ। त्यसै कारण यी संवेदनशील कुरामा कसैले प्रोटेक्सन गर्ने, कसैको चाहिँ पक्षपोषण गर्ने कुराहरू नगरौँ। राइट चाहिँ समयमा राइट डिसिजन गरौँ। उहाँहरूलाई बोलाएर यसको बारेमा के हो सत्य तथ्य कुराहरू, राष्ट्रको बारेमा मनोगत ढङ्गले जे मन लाग्यो त्यही गर्न मिल्दैन। सरकार प्रमुख भए पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा जो जहिलेको पनि चाहिँ स्थायी चाहिँ यहाँको प्रधानमन्त्री त होइन त यो देशको, उहाँ जहिले पनि चाहिँ उहाँकै चाहिँ भइरहने र जे मन लाग्यो चाहिँ मनोगत काम गरिरहनु पर्ने चाहिँ जस्तो छैन। त्यसै कारणले अब उहाँले आएर यो अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा छलफलमा भाग लिनुपर्छ र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको चाहिँ सुझाव लिनुपर्छ। समितिले निर्णय गर्ने, लिएर चाहिँ त्यसका चाहिँ सम्पूर्ण चाहिँ फाइलहरू लिएर चाहिँ सदनमा चाहिँ बुझाइदिने अनि यसको छलफल नहुने हो भने समिति भङ्ग गर्नु पर्यो। ल, धन्यवाद।
धन्यवाद मान्यज्यू।
अमेरिका जाँदै हुनुहुन्छ छिटै, अब असार 12 गते त प्रधान सेनापति अमेरिका जाँदै हुनुहुन्छ। हामीसँग त्यो स्टेप स्टेप गर्ने समय कहाँ छ र यहाँ? अब जबकि अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राममा सम्झौतामा हस्ताक्षर हुँदैछ भन्ने कुरा छ। अब म अलिकति खुलेरै भन्छु, त्यो कुरा मिलाउनुको लागि प्रधानमन्त्री पत्नी भारत जानुभएको छ भन्ने कुरा छ। एउटा घरको एउटा कुनै व्यक्ति घरको परिवारको सदस्यलाई त्यसरी अन्तर्राष्ट्रिय सम्बन्धमा संलग्न गराउनु कतिको उपयुक्त हुन्छ? यसले देशलाई कहाँ लैजान्छ? हामीले त अघि त्यो कुरा चर्चा नगरेको, अलिकति अरू मान्यज्यूले कुरा उठाउनु भयो। त्यहाँ यो मैले त संसदीय होइन, 48 सालदेखि 51 सालदेखि पनि म संसदमा छु, यही अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छु। सम्बन्धित प्रधानमन्त्री मन्त्रीले संसदको समितिमा संसदमा बोल्न त गौरवको बोध गर्नुपर्छ। त्यो कसैलाई बोलाएर यहाँ अपमान गर्नु खोज्या हो र भने जनताको संसदमा जनताको प्रतिनिधि जनताको मन्त्रीले त आएर त्यहाँ बोल्न, म त त्यो संसदमा बोलाउँदाखेरि पहिले म पर्यटन मन्त्रालयमा पनि थिएँ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बोलाइरहन्थ्यो, म त खुसी लाग्थ्यो कि समितिले बोलाएछ भने गौरव लाग्यो। अनि यसमा चाहिँ त्यो बोलाउँदा कसैलाई कसैको त्यो सम्मान कम हुने, संसदमा आएर बोल्दा कुरा राख्दा जनतालाई भन्दा कोही व्यक्ति तल खस्ने, यस्तो धारणा राख्यो भने त यो प्रजातन्त्रै काम लाग्दैन, यो लोकतन्त्रै काम लाग्दैन, त्यो हुँदैन त्यस्तो। त्यस कारणले गर्दा यहाँ चाहिँ के छ भने परराष्ट्र सम्बन्धी कुरा मात्रै भएको भएदेखि यो ठिकै हो, परराष्ट्र मन्त्रीजीले आएर मात्रै भन्दा हुन्थ्यो। यहाँ त प्रधानमन्त्रीजी अमेरिका जाने कुरा छ, उहाँले भन्नु पर्दैन अन्तर्राष्ट्रिय सम्बन्ध समितिले, त्यो परराष्ट्र मन्त्रीजीले भनेर हुने कुरा हो र यो। परराष्ट्र मन्त्रीजीले चाहिँ नेपालको परराष्ट्र नीति के हो, कसो भइरहेछ यो उठेका विषयमा भन्नु पर्यो, ठिकै हो। तर प्रधानमन्त्रीजीले उहाँले के गर्दै हुनुहुन्छ त? यहाँ सुन्नमा के आएको छ भन्दाखेरि उहाँले अब यहाँ हाम्रो पूर्व प्रधानमन्त्री मान्य माधव कुमार नेपाल हुनुहुन्छ, अब उहाँ गठबन्धनको नेता पनि हुनुहुन्छ, उहाँलाई थाहा छ कि मेरो सानो जिज्ञासा, मैले सुनेको के छु भन्दाखेरि उहाँले 3 जना मान्छेलाई राखेर जसमा उहाँहरूलाई समेत जानकारी नदिएर अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्रामको सम्पूर्ण सम्झौता तयार गरिसक्नु भन्ने सुन्नमा आएको छ। अनि यो कुरा चाहिँ प्रधानमन्त्री भन्नु पर्दैन यहाँ आएर। त्यसैले यसलाई मान्यजी मेरो चाहिँ व्यक्तिगत पनि आग्रह के छ भने यो कुनै प्रधानमन्त्रीलाई यहाँ बोलाएर चाहिँ एकदम सानो हुन्छ भन्ने दृष्टिकोण त्यागौँ होइन। संसदमा कुनै मन्त्रीले बोल्न पाउँदा गौरवको अनुभूति गर्नुपर्छ, गौरव। मलाई चाहिँ कुनै ठाउँमा उभ्यायो भने संसदको म त खुसी हुन्छु, खुसी हुन्थेँ पहिले मन्त्री हुँदा। फेरि अर्को कुरा के छ भने यहाँ प्रधानमन्त्रीजी रक्षा मन्त्री हुनुहुन्छ क्या, अर्को समस्या यहाँ त्यो भयो क्या। उहाँ रक्षा मन्त्री हुनुहुन्छ, अब नेपालको कुटनीतिलाई सेनाको हातमा बुझाइसक्यो, यहाँ बुझाएको देखिन थाल्यो। मिल्छ यस्तो गर्न? त्यो त परराष्ट्र मन्त्रालयले यो सम्पूर्ण कुरा सञ्चालन गरेको भएदेखि ठिकै हो, परराष्ट्र मन्त्रालय आउँदा हुन्थ्यो। यो परराष्ट्र मन्त्रालयको हातमा देखिन्छ त? परराष्ट्र मन्त्रालय संलग्न देखिन्छ? प्रधानमन्त्री अमेरिका जाने रे सम्पूर्ण रूपमा सेना र रक्षा मन्त्रालयले हेरिरहेछ। अनि रक्षा मन्त्री त छैन नि त यहाँ मान्यज्यू र सम्मान्य के अरे मान्य सभापति महोदय, रक्षा मन्त्री भएदेखि हुन्थ्यो, रक्षा मन्त्री परराष्ट्र मन्त्री आउँदा हुन्थ्यो, ठिकै हो। तर रक्षा मन्त्री त अहिले प्रधानमन्त्री हुनुहुन्छ त कसले जवाब दिन्छ? अनि रक्षा मन्त्रालयको जवाब के परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ? जो परराष्ट्र मन्त्रीजी हामीलाई थाहा छ यहाँ 10 चोटि बोलाउँदा आउनुहुन्न, उहाँले त गौरवको अनुभूति गर्नु पर्थ्यो। मलाई परराष्ट्र मन्त्री भएर अन्तर्राष्ट्रिय सम्बन्ध समिति हेर्नुहोस्, अरू देशमा हेर्नुहोस् त समितिको कत्रो त्यहाँ गएर बोल्न पाउँदा गौरवको अनुभूति गर्छन् मन्त्रीहरूले, उहाँ आउनुहुन्न। अनि रक्षा मन्त्रीको जवाब परराष्ट्र मन्त्रीले दिन सक्नुहुन्छ त? त्यसैले यसलाई को आउने को नआउने यस्तो मतभेदको विषयलाई नबनाऊ। हामीलाई अन्तर्राष्ट्रिय सम्बन्ध समिति र हाम्रो देशलाई जवाब चाहिएको छ, उहाँहरूले गौरवको अनुभूति गर्नुपर्छ हामीले बोलाउँदा। त्यसैले रक्षा मन्त्री पनि प्रधानमन्त्री हुनुभएको हुनाले उहाँलाई प्रधानमन्त्री भन्दा पनि अहिले सारा रक्षा मन्त्री मन्त्रालय र अमेरिकाको पनि पेन्टागन, हाम्रो प्रधान सेनापतिको कार्यालय, ल हेर्नु त, हाम्रो त यो नागरिक शासन हो नि। मैले अघि पनि भने हामी कुनै सैनिक शासन अन्तर्गत छौँ र हामी त नागरिक शासन अन्तर्गत छौँ र सेना पनि नागरिकको निर्देशनमा चल्नुपर्छ। म पनि कुनै बेला रक्षा मन्त्री थिएँ भने हामीले बुझ्या त त्यो हो नि। त्यस कारणले गर्दाखेरि यसलाई नि म चाहिँ मान्यज्यूलाई पनि विशेष आग्रह गर्न चाहन्छु, यसलाई त्यस्तो मतभेदको म सिद्ध्याउन लागेँ, यसलाई कुनै मतभेदको विषय नबनाएर यो चाहिँ रक्षा मन्त्रालयको समेत जवाब दिनुपर्ने भएको हुनाले रक्षा मन्त्रीको कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्रीजी पनि आउनु पर्यो, परराष्ट्र मन्त्रीजीले परराष्ट्रबाट के भइरहेछ उहाँले जानकारी गराउनु पर्यो। रक्षा मन्त्रालयमा यसरी सैनिक यो कुनै सैनिकको चाहिँ सामान्य तालिम सामान्य सम्बन्धको कुरा हो र यो यहाँ त अमेरिकाको उटा राज्यसँग नेसनल गार्ड नेपालमा तैनात गर्ने सम्झौता हुँदैछ भन्ने आयो यहाँ। यो सामान्य तालिम सामान्य यो सहमतिको कुरा भए त हामी किन यसरी उठाउँथ्यौँ? यो त भइरहने कुरा हो, हामीले बुझेकै छौँ नि, हामीले नबुझेका मान्छे छौँ र यहाँ। तर यति गम्भीर कुरा आइसकेपछि रक्षा मन्त्रालयको कार्यभार सम्हाल्नुभएका र उहाँले जस्तो अघि हाम्रो माननीय प्रदीप गेवालीजीले प्रश्न उठाउनु भएको छ, उहाँ रक्षा मन्त्रालयको मन्त्रीको हैसियतले हो कि अमेरिका भ्रमण, उहाँ प्रधानमन्त्रीले हो कि कार्यसूची के हो चाहियो? जब गठबन्धनमा सामेल नेताहरूलाई समेत यसको जानकारी गराइएको छैन भन्ने सञ्चार माध्यममा हामी बुझिरहेछौँ भने, किनभने सत्ता पक्षको प्रमुख सचेतकले नै यो कुरा संसदको पूर्ण बैठकमा उठाउनु भयो कुरा भनेपछि यति गम्भीर कुरामा अनि यो चाहिँ बोलाउनु हुन्छ हुँदैन भन्ने कुरा होइन कि प्रधानमन्त्रीजी र रक्षा परराष्ट्र मन्त्री दुवैजना आउनुपर्छ, यो संसदको समितिमा उहाँहरूले कुरा राख्नुपर्छ, उहाँलाई यो कुरा राख्ने कुरा उहाँको अनादर होइन, सम्मान हो।
एकछिन, यसै कुरालाई मैले।
पहिलो एजेन्डामा परराष्ट्र नीतिको कार्यान्वयन सम्बन्धमा भन्ने जुन हाम्रो एजेन्डा छ, अब यसमा सबभन्दा आधिकारिक ढङ्गले बोल्नुपर्ने सरकार हो। सरकारको तर्फबाट हामीले यसरी कार्यान्वयन गरिरहेका छौँ भनिसकेपछि तपाईँहरूको कार्यान्वयन यहाँ उपयुक्त भयो या उपयुक्त भएन भनेर हामीले त्यसलाई एक खालको पोलिसी अडिटको रूपमा हामीले गर्न सक्थ्यौँ होला। अब सरकारको अनुपस्थिति रहेको हुनाले र सरकारको तर्फबाट यसबारेमा जानकारी नभएको हुनाले त्यसको कार्यान्वयनको बारेमा एकदम डेप्थमा गएर छलफल गर्ने वातावरण बनेन। प्रवक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै यस विषयमा चाहिँ परराष्ट्र मन्त्रीज्यूको उपस्थिति एकदम अनिवार्य देखियो। त्यसो भएर जति बेला उहाँ आउनुहोला र उहाँले जुन आफ्नो जानकारी दिनुहोला त्यस पछाडि नै त्यसमा सविस्तार जानु वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ पूर्ववक्ता मान्यज्यूहरूले जस्तै म पनि पछिल्ला केही समय सरकारबाट सञ्चालन भइरहेका बाह्य सम्बन्धहरू मा देखा परेका केही गम्भीर समस्याहरू, केही गम्भीर विचलनहरूको सन्दर्भमा आफ्ना धारणाहरू यो समितिमा राख्न चाहन्छु। अब मलाई लाग्छ सरकारको बाह्य सम्बन्धको प्रस्थान बिन्दु नै गलत भयो। प्रस्थान बिन्दु कहाँबाट गलत भयो भनेदेखि हामीले सरकार बनाउँदा या परिवर्तन गर्दा केन्द्रबिन्दुमा राख्नुपर्ने भनेको नेपालको राष्ट्रिय हित, नेपाली जनताको हित हो। तर भाष्य कस्तो बन्यो, न्यारेटिभ नै कस्तो बनाइयो भने हाम्रो सरकार अरू देशहरूका लागि कम्फर्टेबल हुन्छ। त्यो कम्फर्टेबल बन्ने न्यारेटिभबाट हाम्रा कतिपय निर्णयहरू त्यो दिशातिर उन्मुख भएको म देख्छु। त्यसले गर्दाखेरि हाम्रो बाह्य सम्बन्धमा श्रृङ्खलाबद्ध ढङ्गले एक खालको विचलन मैले देखेको छु। पूर्ववक्ता मान्यज्यूहरूले राखि नै सक्नु भएको छ हाम्रो संविधानले कस्तो परराष्ट्र नीतिको र बाह्य सम्बन्धको कन्डक्टको अपेक्षा गर्छ, त्यसमाथि आधारित भएर हामीले बनाएको परराष्ट्र नीतिले के भन्छ यसको बारेमा दोहोऱ्याएर कुरा गर्नु परेन। हाम्रो सम्बन्ध सुरुवात हुन्छ, बाह्य सम्बन्धको सुरुवात हाम्रा छिमेकीहरूसँग। हाम्रा छिमेकीहरू हाम्रा सबैभन्दा ठुला ट्रेड पार्टनरहरू हुन्, हाम्रा सबैभन्दा ठुला लगानीका स्रोतहरू हुन्, हाम्रा सबैभन्दा ठुला पर्यटकका स्रोतहरू हुन् र हाम्रो विकाससँग जोडिएका महत्त्वपूर्ण मुलुकहरू हुन्, हाम्रा ट्रान्जिट मुलुकहरू पनि हुन्। उनीहरू हामी भूपरिवेष्टित हौँ, उनीहरू ट्रान्जिट मुलुकहरू पनि हुन्। त्यस कारणले दुई देश बिचको सम्बन्ध, दुई देशसँगको सम्बन्ध हाम्रा बाह्य सम्बन्धको मोर देन 70% चाहिँ त्यसले अकुपाई गर्छ। त्यो सम्बन्धमा हामी कसरी चलिरहेका छौँ भन्ने कुराले हामी सन्तुलित सम्बन्धका आधारमा अगाडि बढिरहेका छौँ कि यसमा कहीँ न कहीँ समस्या छ भन्ने देखा पर्छ। सरकारले सुरुमै गल्ती गर्यो भन्ने म ठान्छु। जस्तो नेपालको भारतसँग सीमा समस्या छ, किनभने सीमा सन्धि नै भएको छैन। सुगौली सन्धि एउटा फरक खालको परिवेशमा, ऐतिहासिक परिवेशमा भयो। त्यो नेपालका लागि अब एक किसिमले स्वेच्छाले भन्दा पनि एक खालको बाध्यताले गरेको सन्धि भयो। त्यसले नेपालको सीमाको बारेमा ब्रोडर आउटलाइन चाहिँ तयार गरेको छ, तर त्यसमाथि आधारित भएर विस्तृत सीमा सन्धि या सीमा सम्बन्धी प्रोटोकल हामीले हस्ताक्षर गरेका छैनौँ। हामीले 1981देखि 2007सम्म जोइन्ट टेक्निकल कमिटी बनाएर काम सुरु गर्दै गयौँ, तर त्यो काम पुरा हुन पाएन। खास गरेर कालापानी लिपुलेख लिम्पियाधुरा सेक्टरमा र सुस्ता नरसही सेक्टरमा त्यो काम हुन पाएन। त्यस कारणले त्यो समस्या छँदैछ। त्यसमाथि हामीले गत वर्ष सिङ्गो देश एक भएर सिङ्गो सदन एक भएर कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रा हुन् भनेर हामीले चाहिँ आधिकारिक त्यसलाई संवैधानिक मान्यता प्रदान गरेर हाम्रो दाबी प्रस्तुत गरेका छौँ। त्यसलाई कूटनीतिक कौशलबाट नेपालको बोलचलनमा ल्याउनु पर्ने मुख्य मिसन त्यहाँ छ। त्यो मिसनतिर हामी जाँदै गएनौँ। हामी गयौँ कहाँ भन्दा जहाँ समस्या थिएन, चीनसँग एउटा कृत्रिम सीमा विवादको विषय हामीले अगाडि सार्यौँ। यस सम्बन्धी काम गर्ने संस्थाहरू छन् अलरेडी। परराष्ट्र मन्त्रालयमा दुवै देशको सीमाको नियमित अनुगमन गर्नका लागि सम्बन्धित मुलुक हेर्ने डिजी अथवा जसलाई हामी सहसचिव भन्छौँ, त्यहाँको महाशाखा प्रमुख, उहाँहरूको संयोजकत्वमा थायी संयन्त्र छ, जसभित्र गृह मन्त्रालयका, भूमि व्यवस्था मन्त्रालयका, नापी विभागका, सुरक्षा निकायका प्रतिनिधिहरू रहन्छन्। थायी संयन्त्र छ। दुई देशको बिचमा छलफल सीमाको कुरा भयो भने दुई देशको बिचमा अन्डरस्ट्यान्डिङ गरेर गर्नुपर्छ, तर त्यो नगरिकन एक ठाउँमा काम गरिरहनु भएको सिडिओ साहबलाई टक्क तानेर ल्याएर परराष्ट्र मन्त्रालयलाई थाहा छैन, हामीले अध्ययन सुरु गरायौँ। त्यो कूटनीतिक दृष्टिले तरिकाको हिसाबले पनि उचित थिएन, त्यसरी सम्बन्धहरू राम्रो बन्दैनन्। अध्ययन गर्यो, त्यो अध्ययनले के देखियो त? सीमा मिचिएको हो हुम्लामा भने जनताले थाहा पाउनु पर्यो, सदनले थाहा पाउनु पर्यो। सीमा मिचिएको होइन भने गलत सूचना आएको रहेछ भनेर सरकारले सरी भन्नु पर्यो। त्यहाँबाट हाम्रा सम्बन्धहरूमा विचलन देखिन्छ। त्यो श्रृङ्खला निरन्तर चलिरहेको छ। तपाईँ एउटा देशमा तत्काल राजदूत नियुक्त गर्नुहुन्छ, अर्को देशमा 8 महिना 10 महिनासम्म मानौँ त्यहाँ गरे पनि हुन्छ नगरे पनि हुन्छ। म कुनै चीन पक्षधर भएर बोल्न खोजेको होइन, भारत पक्षधर भएर बोल्न खोजेको होइन, तर ब्राजिलमा राजदूत पठाउने कुरा र चीनमा राजदूत पठाउने कुराको वेटेज एउटै हो। हाम्रा छिमेक सम्बन्ध, छिमेकसँग सन्तुलित सम्बन्ध भन्ने कुरा चाहिँ त्यस ढङ्गले तय हुन्छ। र सन्देश कूटनीतिमा सानो सानो कुराको तपाईँ कसरी हाँस्नुभयो, कसरी तपाईँले चाहिँ के भन्दाखेरि ग्रिट गर्नुभयो भन्ने कुराको त एउटा अर्थ हुन्छ भनेदेखि यसले त it speaks a volume, धेरै ठुलो कुरा यसले गर्छ। अब अहिले लगानीका कुराहरूमा पनि त्यही देखिन्छ। नेपाल एउटा भूपरिवेष्टित देश भएको हुनाले हाम्रा निम्ति कनेक्टिभिटी is the must. हाम्रा लागि हाम्रा दुवै छिमेकीहरूको बाटो भएर सजिलो गरी समुद्रसम्मको एक्सेस कसरी हुन्छ, ताकि हामीलाई पारवहनका विविधताहरू हुन्, भोलि गाह्रो साह्रो मानवीय हिसाबले सिर्जना भएका विपत्ति नाकाबन्दी जस्ता या प्राकृतिक हिसाबले पर्ने विपत्ति। अब हाम्रो अवस्था कस्तो छ, लाइफलाइन अस्ति मुगलिङ र भरतपुरको बिचमा चाहिँ पहिरो गएपछि 24 घन्टासम्म हायल घायल भयौँ हामी, हाम्रा लाइफलाइनहरू यस्तो छन्। त्यो नाकाबन्दीको कुनै कल्पना नगरौँ एकछिनको निम्ति, अब भविष्यमा कहिले हुने छैन भने पनि हाम्रो भौगोलिक अवस्था त यस्तै हो नि। त्यसो हुँदा त हामीलाई त अल वेदर सबैतिरका कनेक्टिभिटीहरू चाहिने स्थिति हो। त्यसैका निम्ति होला हामीले बिआरआईमा हस्ताक्षर गरेको, त्यसैलाई होला हामीले त्यसलाई फ्रेमिङ गरेको trans Himalayan multidimensional connectivity network भनेर। तर देशको प्रधानमन्त्रीजी बोलिदिनुहुन्छ अनुदान पायो भने कार्यान्वयन हुन्छ बिआरआई, नभए हुँदैन। यो अनुदान हो कि ऋण हो कि, ऋण पनि कसको लिने हो कसको नलिने हो, यो त मेरिट बेसमा हुने होला नि त। सित्तैमा पायो भने अलकतरा खाने भन्ने नेपालीको एउटा उखान जस्तो त हामी गर्दैनौँ। ऋण पनि आवश्यक पऱ्यो भने लिन्छौँ, ऋण आवश्यक परेन भने एकदम सहुलियत दरमा रहेछ भने पनि लिन्नौँ हामी। त्यो त आवश्यकताले तय गर्ने होला। कुन देशको ऋण लिने, कुन देशको नलिने, कुन देशको सहयोग लिने, कुन देशको नलिने। अहिलेको नीति कार्यक्रम हेर्नुहोस्, बजेट हेर्नुहोस्, कहीँ यति महत्त्वपूर्ण कुराको चर्चा पनि छैन, जबकि हस्ताक्षर त हिजो यही अहिलेकै करिब करिब बनोटको सरकारले गरे हो बिआरआईसँग भन्दाखेरि नम्बर 1 छिमेकसँगको सम्बन्ध सन्तुलित भएन। र पछिल्लो समय मान्यज्यूहरूले उठाइसक्नु भएको छ, टिबेट हेर्ने स्पेसल एउटा चाहिँ रिप्रेजेन्टेटिभ त्यहाँभित्रका विभिन्न सहायक विदेश मन्त्रीहरूमध्ये टिबेट मामला सम्बन्धी मन्त्रीलाई नेपाल बोलाउनु पर्ने, बोलाइयो, ठिकै छ, उहाँले अरू पार्ट पनि हेर्नुहुन्छ होला, तर एकदम संवेदनशील विषय होला नि त। म एकदम कुरा गर्छु, भोलि मानिलिनुहोस् कोही कश्मिरीहरू आएर नेपालमा बस्या होलान्, कश्मीर सम्बन्धमा भारतको दृष्टिकोण के छ भन्ने कुरा हामी सबैलाई थाहा छ, कश्मीर सम्बन्धी नेपालको दृष्टिकोण के छ भन्ने पनि हामीलाई थाहा छ। हामी एक भारतको पक्षमा छौँ, एक चिनको पक्षमा छौँ। तर कोही आयो मानिलिनुहोस् कुनै देशको त्यहाँको ती आन्दोलनकारीहरूप्रति सहानुभूति राख्ने कुनै मन्त्री आयो भने हामी भेटाउँछौँ हो, ती मस्जिद मस्जिद पुर्याउँछौँ हामी हो।
एकदमै किन कुनै छिमेकीलाई चिडाउने, कुनै छिमेकीलाई रिझाउने ढङ्गले हामी गइरहेका छौँ, यो उचित भएन, बिल्कुलै उचित भएन र यसले हामीलाई चाहिँ समस्यामा पार्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। ऋणको कुरा होस्, अनुदानको कुरा होस्, मेरिट बेस हुनुपर्छ, हाम्रो राष्ट्रिय हितमा छ र किनभने नेपालको बाह्य आर्थिक सहायता नीति छ, नेपालको परराष्ट्र नीति छ, नेपालको राष्ट्रिय सुरक्षा नीति छ। यी तिनवटा कुराले मोस्टली हाम्रा बाह्य सम्बन्धहरूलाई चाहिँ कन्डक्ट गर्छन्। सहायता कस्तो लिने नलिने भन्ने सन्दर्भमा हाम्रो बाह्य आर्थिक सहायता नीति छ, त्यसमा दुईवटा कुरा भनिएको छ। एक, त्यो नेसनल ओनरसिपमा हुनुपर्छ र दोस्रो नेसनल प्रायोरिटीको हुनुपर्छ। सहायता त पाइयो तर तपाईँको त्यहाँ कुनै रोलै हुँदैन, कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, तपाईँले अडिट पनि गर्नु पाउनुहुन्न, तपाईँ रिपोर्टिङ पनि हुन्न भने ती सहायता सित्तैमा पाइयो भने पनि लिने कि नलिने भन्ने कुरामा हामीले 10चोटि सोच्नुपर्छ होला। त्यस कारणले यी तिनवटा नीतिको मातहतमा राखेर हामीले हाम्रा कताबाट सहायता लिने, आवश्यक पर्दा ऋण पनि लिन्छौँ, लिइरहेकै छौँ त, भारतको एक्जिम ब्याङ्कको ऋण लिइरहेछौँ त हामीले। त्यसलाई हामीले किन विवादित विषय बनाएको छैनौँ भने हामीलाई खाँचो थियो, अप्ठ्यारो कस्तो पऱ्यो भन्नुहुन्छ भने मानिसहरूलाई थाहै होला, मानिस सभाज्यू भूकम्पको निम्ति भनेर पहिला 1 अरब दिने भन्ने भयो, त्यसमध्ये 25 अरब अनुदान, 75 अरब चाहिँ सब लोन भनेर भारतले पछि त्यसलाई कन्भर्ट गरिदियो। कन्भर्ट गरिदिइसकेपछि हामीले 75 अरब लोन लिने भयो। तर एक्जिम ब्याङ्कको लोन के छ भन्दाखेरि पहिला त अझ 75% उसको मेटेरियल युज गर्नुपर्ने पहिले सुरु थियो, अहिले घटेर सायद 50-52 कति पुगेको छ क्यारे। अब बनाउनु पर्ने छ गोर्खामा, बारपाकमा, लाप्राकमा अथवा चाहिँ सिन्धुपाल्चोकको माथि डाँडा डाँडामा भत्केका घर। हाम्रो पोलिसी छ सकेसम्म इन्डिजिनस एउटा चाहिँ टेक्नोलोजी युज गरौँ, त्यहीँका काठ, त्यहीँका ढुङ्गा गारोहरू लगाउँ, किनभने सिमेन्ट सबै ठाउँ पुर्याउन सम्भव हुन्न, लागत पनि महँगो पर्छ। 75% अथवा 50% विदेशी सामग्री लगानी गर्नुपर्ने हो भनेदेखि त त्यो त हुँदै भएन नि। लामो नेगोसिएसन गरेर हामीले भारतसँग के भन्यौँ भने हामी हाम्रो आफ्नो स्रोतबाट त्यो तपाईँले दिने भनेको 75 अरब रुपियाँको बराबरको भूकम्पको पुनर्निर्माणमा लगाउँछौँ, त्यो पैसा हामी डाइभर्ट गरौँ भनेपछि अहिले डाइभर्ट गर्ने कुरा भएर बुटवल पोखरा सिद्धार्थ राजमार्ग, तरिया सरी कोहलपुर सुर्खेत राजमार्ग, त्यहाँ त अब भारतीय मेटेरियल भारतीय ठेकेदार भयो भने केही समस्याको कुरा भएन होइन भन्दा लोन त लिइरहेका छौँ नि त, ती लोनहरू पनि सजिलो होइन, तर हामीलाई खाँचो छ भन्दा कुन लोन लिने कुन लोन नलिने, कुन अनुदान लिने कुन अनुदान नलिने, अनुदान मात्रै भन्दा पनि हुँदो रहेछ, अनुदानै हो नि त एमसिसी, तर नेपालमा सर्वसम्मति त भएन, अनुदान भन्दैमा पनि सर्वसम्मति हुँदो रहेछ, ऋण भन्दैमा पनि त्यो सबै खराब हुँदैन। त्यसैले यसले फ्ल्याटली हामी जस्तो भूराजनीतिक अवस्थामा बसिरहेका छौँ यो ढङ्गले जाने कुरा चाहिँ उचित हो जस्तो मलाई लाग्दैन। त्यस कारणले अलिकति यो सन्तुलन छिमेकसँगको पनि सन्तुलन राम्रो भइरहेको छैन भनेर म ठान्छु। जहाँसम्म अहिले बढी चर्चामा रहेको सम्माननीय प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण हामीले मिडिया सुनेर थाहा पाएको हो, औपचारिक रूपमा जानकारी छैन। तर यसले उठाइरहेका दुई तिनवटा सिरियस प्रश्न छन्, मैले हिजो विशेष समय लिएर सदनमा पनि बोलेँ। नम्बर 1, यो भ्रमणको संयोजन यदि 75औँ सम्बन्ध द्वैत सम्बन्ध स्थापनाको 75औँ वार्षिकोत्सवको स्पेसल कार्यक्रम हो भने त्यसको सबै संयोजन त उता डिपार्टमेन्ट अफ स्टेट र यहाँ मिनिस्ट्री अफ फरेन अफेयर्सले गर्नुपर्ने हो, तर कोही पनि त्यो सिनमा देखिँदैनन्। उता डिपार्टमेन्ट अफ डिफेन्स छ, यता अरू विभिन्न संस्थाहरू छन्। त्यसो भएर एउटा सिरियस प्रश्न मैले हिजो उठाएको, यो प्रधानमन्त्रीको भ्रमण हो अथवा प्रधानमन्त्रीको पोर्टफोलियो रक्षा मन्त्रालय पनि छ, रक्षा मन्त्रीज्यूको हैसियतले पो भ्रमण हुन लागेको हो त्यहाँ। यो अलिअलि मैले किन योसँग जोड्न खोजेँ भने योभन्दा अगाडिका रक्षा मन्त्रीज्यूको अमेरिका भ्रमण गर्ने तालिका थियो, पछि के के भयो, आन्तरिक कुराहरू भयो, महाधिवेशनमा उहाँहरूको के के पर्यो, पछि उहाँले छोडिदिनु भयो होइन। अब त्यसो हो भने पनि थाहा पाउनु पर्यो, प्रधानमन्त्रीको हो भनेदेखि फ्रन्ट लाइनमा परराष्ट्र मन्त्रालयले डिप्लोमेसीले गाइड गर्नु पर्यो, नम्बर 1। दोस्रो, विभिन्न चर्चाहरू सुनिन्छन्, डकुमेन्ट हात परेको छैन, तर विभिन्न सम्झौताहरूका कुराहरू छन्, त्यसभित्र लाइट एयरक्राफ्टहरू उडाउन पाउने पर्मानेन्ट चाहिँ ठाउँहरू हामीले उपलब्ध गराइदिनु पर्ने, ट्रेनिङको मेनुभरको नाममा चाहिँ हामीले ठाउँहरू उपलब्ध गराइदिनु पर्ने, त्यो पनि हाई अल्टिच्युड ट्रेनिङको नाममा।
What does it means? यो त अलि सिरियस कुरा होला। त्यसो भने यस्तो संवेदनशील विषयमा सदनले थाहा पाउनु पर्यो र एक भोइस बनाएर जानु पर्यो। उहाँ जाँदा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले अथवा गठबन्धनको प्रधानमन्त्रीको हैसियतले जाने होइन, देशको प्रधानमन्त्रीको हैसियतले जाने हो। मेरो पनि प्रतिनिधित्व उहाँले गर्ने हो। देशभित्र, देशको सरहदभित्र मेरो लडाइँ छ उहाँसँग, तर बाहिर जाँदा उहाँले मेरो पनि भावनाको प्रतिनिधित्व गर्ने हो भनेदेखि त सबै दलहरूसँग यसबारेमा यति संवेदनशील विषयमा परामर्श गर्नु पर्यो नि त। हामी जुन घुरान्तीमा छौँ र अहिले विश्व जसरी एकदम तीव्र एउटा चाहिँ तरलतातिर, व्यापार युद्ध त छँदै थियो, 16बाट सुरु भएको व्यापार युद्ध त उत्कर्षमा छ। अहिले अब फिजिकल भिडन्त नै भइरहेको अवस्था छ। एकातिर नाटोले सीमा विस्तार गर्दै युक्रेनसम्म ल्याउन खोज्ने, त्यो कुरा डाइजेस्ट नहुने रुसले युक्रेनमाथि आक्रमण गर्ने, त्यसले पारेको ग्लोबल सप्लाई चेनदेखि लिएर मूल्य श्रृङ्खलादेखि लिएर ती कुरा त आफ्नो ठाउँमा छँदैछन्। अब त्यसले विश्वलाई नै दुईटा कित्तामा बाँडिएको छ, नेपाल जस्तो देशलाई कता उभिने भन्ने खालको। एकातिर हाम्रो दायित्व छ कुनै पनि बाह्य आक्रमणको हामी समर्थनमा उभिन सक्दैनौँ, साना देशहरूको स्वतन्त्रताको सार्वभौमसत्ताको पक्षमा हामी उभिनुपर्ने अवस्था छ। तर विषय यसरी जाँदैछ कि नाटो भर्सेस अरू जस्तो भनेपछि हामी एकदम फुकी फुकी कदम चाल्नुपर्ने अवस्थामा छौँ। अब एसियामा हेर्ने हो भने अब ताइवानमा तनाव बढ्दो छ, ताइवानको इस्युलाई लिएर तनाव बढ्दैछ, ताइवान मात्रै बढिरहेको छैन, तर अब उसले पनि सेना के अरे हतियारहरू सप्लाई गरे अमेरिकाले, चिनले त्यसको बारे त्यसको काउन्टर गरे, साउथ चाइना सी छ। अब भारत र चिनको बिचमा गत वर्ष गालवानमा त्यत्रो द्वन्द्व भयो, यद्यपि पार्टनरसिप पनि छ, अघि साथीहरूले भन्नुभएको एकदम सही हो कि अब 100 अरब डलरभन्दा बढी पुग्यो यसचोटिको व्यापार। अब पार्टनरसिप पनि छ तर द्वन्द्व पनि छ। यी सबै कुरामा त हामी त छुराको धारमा खुट्टा राखेर हिँडे जस्तै गरी हिँड्ने हो। हामीले कतै पनि ढल्किएको देखाउन पनि सक्दैनौँ र ढल्किन पनि सक्दैनौँ। यो नढल्किने कुराको ग्यारेन्टी चाहियो। अब नयाँ नयाँ सेक्युरिटी एरेन्जमेन्ट्सहरू बनिरहेका छन्। क्वाडलाई फेरि त्यो क्वाड्रिलेटरल जुन सेक्युरिटी डायलग छ अमेरिका, जापान, भारत र अस्ट्रेलिया बिचको, त्यसलाई फेरि बिउताइएको अवस्था छ। अस्ति भर्खर जापानमा त्यसको सम्मेलन भयो। अर्को अकस भनेर आएको छ, अमेरिका, बेलायत र अस्ट्रेलियाको अर्को एउटा संस्था बन्दैछ। अब चिनले पनि आफ्नो बनाउला, रुसले पनि आफ्नो बनाउला। यी सबैको बिचमा हामी कुनै पनि अर्थमा कतै संलग्न देखिन मिल्दैन र संलग्न हुन सक्दैनौँ। त्यसो गर्नु भनेको स्लाइटली इङ्गित मात्रै गर्नु भनेको पनि हाम्रा निम्ति ठुलो एउटा विषय हो। यो सन् 2002 अथवा 1 सेप्टेम्बर 11 को घटनापछि सुरु भएको आतङ्कवाद विरोधी विश्वव्यापी लडाइँ जस्तो पनि होइन। त्यसमा बरु त्यसका केही जस्टिफिकेसन, आतङ्कवादको विरुद्ध लडाइँ जुन तरिकाले लडियो त्यो लडाइँको तरिकासँग आपत्ति होला, तर आतङ्कवाद त विश्वको शान्तिका निम्ति चुनौती थियो। आज त यो होइन नि त, यो त शक्ति राष्ट्रहरूका भूमि विस्तारका लागि या प्रभाव विस्तारका लागि हुँदैछ। त्यस्तोमा नेपाल कहीँ जोडिन सक्छ, कहीँ जोडिन मिल्छ? तर हाम्रा गतिविधिहरूले कतै न कतै त्यसलाई जोड्न खोजेको जस्तो म चाहिँ देखिरहेको छु। त्यसले गर्दाखेरि माननीय सभाज्यू, हामीले यहाँ सरकारको आधिकारिक मुखबाट, हर्स माउथ भन्छ नि, आधिकारिक मुखबाट के भइरहेको छ भन्ने बारेमा जानकारी समितिले पनि पाउनु पर्यो, सिङ्गो सदनले पनि पाउनु पर्यो र गलत भइरहेको कुरालाई गलत भनेर भनौँ, नभए नजानिदो गरी अब हुँदो रहेछ। अब हेर्दा हेर्दै आज युक्रेनको हालत के भयो, अरू केही होइन नि त। साथी सन्किएर म नाटोको सदस्य बन्छु भन्न खोज्दाखेरि उत्पन्न भएको कुरा हो। हमला कुनै पनि हालतमा जायज हुन सक्दैन। आज जे देखिएको छ त्यहाँ मानवीय त्रासदी, त्यो कसैले पनि त्यसलाई जस्टिफाई गर्न सक्दैन। मानव अधिकारको जुन ढङ्गको उल्लङ्घन भएको छ जस्टिफाई गर्न सकिँदैन। तर कस्तो ठाउँमा उभिएका छौँ भन्ने थाहा नपाइकन अनि जोडिन खोजेपछि त त्यसले क्रियाले त प्रतिक्रिया जन्माउँछ। यसका पछाडिका कारणहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। हामी त्योभन्दा अझ बढी संवेदनशील ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि यो जे जस्ता खालका प्रश्नहरू उठेका छन्, आशंकाहरू छन्, चुई छिरी जे खालका कुराहरू बाहिर आइरहेका छन्, त्यसले हामी सबैलाई अलिकति सिरियस बनाएको छ। यस विषयमा सरकारको आधिकारिक धारणा चाहिँ प्राप्त गरौँ र यो नेपालको बाह्य सम्बन्धलाई, परराष्ट्र नीतिलाई संलग्नता, संयुक्त राष्ट्रमा बडापत्र, विश्व शान्ति सम्बन्धी हाम्रो प्रतिबद्धता र नेपालको राष्ट्रिय हितमाथि आधारित जुन संविधानले नै डिफाइन गरेको छ, राष्ट्रियता, सार्वभौमसत्ता, प्रादेशिक भौगोलिक अखण्डतादेखि लिएर राष्ट्रिय स्वाभिमानको हितको जुन त्यो राष्ट्रिय हितमाथि आधारित स्वतन्त्र सन्तुलित सम्बन्धबाट दायाँ बायाँ हुन चाहिँ नपाउने कुराको सुनिश्चितता गरौँ। यसमा समितिले निर्णायक भूमिका खेलौँ भन्ने आग्रह छ। हस्, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद मन्त्री।
र आफ्नो राय मात्र यहाँ राख्छु। व्यक्तिगत रूपमा हामी सबै बडो राष्ट्रवादी, बडो देशभक्त के के देखिन्छौँ, तर हामीले संस्था चाहिँ विकास गर्न सकेनौँ। हामीले जुन संस्थाहरूलाई प्रतिनिधित्व गर्छौँ ती एकदमै प्रजातान्त्रिक छन्, ती एकदमै देशभक्त छन्, तिनीहरूको इन्टिग्रिटी छ भनेर सायदै इमान्दार मान्छेले भन्न सक्ला। अब आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो संस्थाको ग्लोरिफाई गर्न, गुणगान गर्न त जसले पनि जानेकै छ। तर अब मलाई लाग्छ सबभन्दा बढी कन्ट्राडिक्सन चाहिँ त्यहाँ भयो। अब यहाँ हाम्रै समितिमा पनि अब यो राष्ट्रवादको पर्सपेक्टिभ फेरिरहन्छ सरकार फेरिन साथ। त्यसैले जबसम्म संस्था बन्दैन, संस्था चाहिँ प्रजातान्त्रिक, देशभक्त पनि नभनौँ, आजकल देशप्रेमी भनौँ न, भक्ति भन्ने शब्दलाई पनि अहिले अब किनभने हरेक युगमा शब्दले बेग्लै बेग्लै धारणा र बेग्लै बेग्लै अर्थलाई बोक्छ। अब हाम्रो कम्युनिस्टहरूलाई त झनै धेरै थाहा छ, आइडियोलोजी भन्ने कुरा पहिला रियाक्सनरी टर्मको रूपमा सुरु भएको थियो, अब अहिले प्रायोजनिक मतलब पोजिटिभ अर्थमा त्यसलाई चाहिँ ग्रहण गरिन्छ। त अहिले अब देशप्रेम भनौँ न, त यो देशप्रेम संस्थाहरूमा झल्किनु पर्यो, संस्थाहरूको काम गराइमा झल्किनु पर्यो। त त्यो संस्थाहरू नबनेसम्म स्टेट पनि जिम्मेवार बन्दैन। किनभने हाम्रो जस्तो व्यवस्था भएको देशमा स्वाभाविक रूपमा पोलिटिकल पार्टीहरू प्रजातन्त्रको यो सबै कुराहरूको चाहिँ एजेन्सीहरू हुन् र उनीहरू जबसम्म प्रजातान्त्रिक बन्दैनन्, उनीहरू जब चाहिँ उनीहरूको इन्टिग्रिटी हुँदैन, तबसम्म हाम्रो कुरा कसैले पत्याउँदैन। अब आफ्नो सन्तुष्टिको लागि अब दैवत, जनपुरी कुनै पनि स्वर उसमा हामी बोल्न त सक्छौँ, तर एउटा यहाँ पनि आएको एउटा स्पिरिट चाहिँ के देखिन्छ त भन्दा, अब कम्युनिस्टहरूले गति छाडेपछि खास गरेर सोभियत सङ्घ चाहिँ जियो पोलिटिक्सलाई आइडियोलोजिकल आफ्नो जुन ड्युटी भन्दाखेरि पनि जियो पोलिटिक्समा बढी गइसकेपछि यो नाम भन्ने नन एलाइन मुभमेन्ट चाहिँ अगाडि आएको हो। अहिले पनि यो समाजवादी र समाजवाद भन्ने त एउटा देशभित्र कन्फाइन हुनै सक्दैन, तर अहिले नेपालको कुनै पनि राजनीतिक पार्टीको कुनै पनि अर्को देशको अथवा अर्को ध्रुवको अब लाइक माइन्डेड मुभमेन्टहरूसँग केही त्यस्तो संस्थागत सम्बन्ध छैन मलाई जानकारी भएसम्म। त्यसैले अब समाजवाद त त्यसै चाहिँ नि चाउरी हो, तर नेपालले अब यति बेला बढी चाहिँ नि मतलब यसको गहिराइमा नगइकन भन्नुपर्दाखेरि अब फेरि एकपटक परिमार्जित ढङ्गले शान्ति क्षेत्रको प्रस्तावलाई इन्डोर्स गर्नुपर्छ।
That's the point.
अब हाम्रो न्युट्रालिटी, किनभने अब त यो खेलको कुरा आएन, यहाँ मान्यज्यूहरूले भनेको कुरा पनि आइपुग्यो। अब यहाँ त फिजिकल्ली उपस्थित हुन थाले सबै, अब मास्टरले केही प्रतिक्रिया जनाएको छैन। तब हाम्रो हालत त त्यही दुईटा हात्ती मनोरञ्जन गर्दाखेरि पनि चौरको नाश, दुईटा हात्ती लड्दा पनि चौरको नाश भन्ने स्थिति छ। त्यसैले यति बेला अब अहिले हामी चाहिँ मतलब अलि हरिफ भयौँ, खराब भयौँ भनेर अतीतलाई राजाको पालामा बडा राम्रो थियो, विदेश नीति यस्तो नभनौँ होइन। त्यो जहिले पनि अतीतको चाहिँ कटु कुराहरूभन्दा रमाइला कुराहरू माओवादी घरमा जाँदाखेरि पिङ खेलेको, खाएको, मासु भात खाएको कुराको मात्रै सम्झना हुन्छ। त्यहाँ कुटाइ खाएको, झापड खाएको, बदमासी गरेर त्यसको याद हुँदैन। त्यसो हुनाले त्यो अतीतको कुरा भन्दा पनि अब हामीले भविष्यमुखी भएर सबैले आफ्नो पार्टीभित्र, आफ्नो संस्थाभित्र, सरकारभित्र पनि एउटा प्रयास के गर्ने त भन्दा अब एकपटक नेपालले शान्ति क्षेत्रको प्रस्ताव चाहिँ ड्राइभ गर्नुपर्छ र यसको निम्ति हामीले बङ्गलादेश, मालदिप्स, भुटान हाम्रा छिमेकीहरूबाट डायलग सुरु गर्नुपर्छ, किनभने शान्ति उनीहरूको पनि सरोकारको कुरा हो। र यो क्षेत्रमा अब अहिले विश्वमा चाहिँ अमेरिका र अमेरिकाको प्रतिद्वन्द्वी तागत भनेर चीनलाई चिन्हित गरिसकेको स्थितिमा त यही क्षेत्र हो सबभन्दा बढी भुइँचालो जाने क्षेत्र। त्यसो हुनाले हामीले कमसेकम अब जनस्तरबाट पनि, पार्टीहरूको स्तरबाट पनि, स्टेटको स्तरबाट पनि हामीले अब भुटान, मालदिप्स, बङ्गलादेश, किनभने हामी यिनीहरूलाई सानो देश भनेर हामी खालि भारत र चिनतिर मात्रै हेर्छौँ, तर उनीहरू आपसमा मिलेर धेरै काम गरिरहेका छन्। बङ्गलादेशले र भुटानले मिलेर काम गरिरहेका छन् आपसमा। अहिले मालदिप्सले, मालदिप्स त के छ र भन्नुहुन्थ्यो, अहिले कस्तो स्ट्यान्ड लियो यो भारतमा भएको, मतलब यो नुपुर शर्माको केसमा। त त्यसो हुनाले हाम्रा छिमेकीहरू जतिसुकै साना कमजोर जे जे भए पनि हामीलाई चाहिने तिनीहरूको महत्त्व छ, उनीहरूको समर्थनको महत्त्व छ। त उनीहरूलाई पनि विश्वासमा लिएर शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ मुभ गर्ने ढङ्गले हामी सबैले आफ्नो ठाउँबाट सोचौँ। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू।
साँच्ची नै अहिले हामी उद्घोष गरिरहेको बुँदाहरू अहिले साबित हुँदै गएको जस्तो मलाई फिलिङ भएको छ। हामी नेपालको स्वतन्त्र परराष्ट्र नीतिको कुरा गरिरहेका छौँ, तर त्यो नीति सरकारले नै पालना गरिरहेको देखिँदैन। त्यस कारणले यसमा हामी सबै गम्भीर बन्नु जरुरी छ। जे भन्दै आएका थिए त्यो प्रमाणित हुँदैछ अहिले यो व्यवहारबाट, अहिलेको सरकारको व्यवहारबाट। नेपालको स्वतन्त्र परराष्ट्र नीति हामीले भन्यौँ, तर यहाँ चाहिँ जसले पालना गर्नुपर्ने हो, जुन पक्षले, जुन राज्य पक्षले जसलाई आफ्नो मूल मन्त्र मानेर अहिलेको हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थापित गर्नुपर्ने हो, त्यो दिशातर्फ ध्यान दिएको मैले देखिरहेको छैन। र हामी जहिले पनि परराष्ट्र नीतिको कुरा गर्दा दुईटा कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। पहिलो कुरा भनेको राष्ट्रहितमा हामीले यदि ध्यान नदिने हो भने हाम्रा सम्बन्धहरू दायाँ बायाँ या उत्तर दक्षिण जतासुकै या तेस्रो मुलुकसँग हाम्रा सम्बन्धहरू प्रगाढ र राम्रो हुन सक्दैन। र अब धेरै कुराहरू मानिसले उठाउनुभयो, हाम्रा आफ्ना खालका एउटा आफ्नो विशेषतामा आधारित हाम्रा कूटनीतिक सम्बन्धहरू छन्, परराष्ट्र नीतिहरू छन्, हाम्रा सम्बन्धहरू छन्। तर हामीले कुनै पनि देशहरूसँग पारस्परिक लाभ लिने दौरानमा हाम्रो जनहितलाई र राष्ट्रहितलाई मूल केन्द्र भागमा राखेर, ध्यानमा राखेर सरकारले हाम्रो गतिविधिहरू, कार्यहरू गर्नुपर्छ। तर यो सरकार अहिले बनेको दिनदेखि यो दिशातर्फ ध्यान दिएको देखिँदैन। यतातर्फ ध्यान नदिनुको पछाडि के हो भन्दाखेरि सरकारले राष्ट्रहितमा, जनहितमा ध्यान दिएको छैन भन्ने कुरा यो नेपालको संविधानको धारा 5 मा प्रष्ट शब्दमा लेखिएको छ कि हामीले हाम्रो राष्ट्रहितको बारेमा व्याख्या गरिएको छ। सर, त्यो नेपालको स्वतन्त्र सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा र सिमानाको सुरक्षा र आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रहितमा आधारभूत विषयहरूमा हाम्रो परराष्ट्र नीति केन्द्रित भएर जानुपर्नेछ भन्ने देखिएको छ। तर अहिले चाहिँ हाम्रो सरकारको चाहे परराष्ट्र मन्त्रीका कुरा गरौँ, नेपाल सरकारका कुरा गरौँ या अन्य जुन गतिविधिहरू नेपालमा भइरहेछन्, यसले के देखिन्छ भन्दाखेरि सरकार स्वयंले नेपालको संविधानको पालना गरेको देखिँदैन। नेपालका मन्त्रीहरू एकदमै छाडा तरिकाले जुन किसिमका गतिविधिहरू नेपालमा अहिले गर्ने अनुमति, चाहे त्यो गृह मन्त्रालयको कुरा होस्, परराष्ट्र मन्त्रालयको कुरा होस्, जसरी बेखबर भएर अहिले जुन किसिमबाट हाम्रो यहाँ गतिविधि भइरहेको छ, यसले वास्तवमा हामी लज्जाबोध भएका छौँ। एउटा नेपाली नागरिकको नाताले, एउटा जनप्रतिनिधिको नाताले मलाई चाहिँ साह्रै लज्जाबोध भएको छ कि नेपालमा हाम्रा कूटनीतिक सम्बन्धहरू परराष्ट्र मन्त्री स्वयंलाई थाहा हुँदैन। कुन देशको मन्त्री आयो, विदेश मन्त्री आयो, राज्य मन्त्री आयो, उप विदेश मन्त्री आयो या नेपालकै कुनै नागरिक मैले देखिरहेको छु। अहिले यो संयोग मात्रै पनि हुनसक्छ। अहिले नेपालमा पेसिफिक कमान्डका कमान्डर नेपालमा आउनुभएको छ। त्यही समय टारेर, त्यही समय पारेर अहिले हाम्रो नेपालको फर्स्ट लेडी भारतमा हुनुहुन्छ, उपचारको बहानामा उहाँ जानुभएको छ। र यो के हो त? यो नेपालको फर्स्ट लेडी भारतमा जानु र यता पेसिफिक कमान्डको, इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल आउनु के सहयोग मात्रै हो र? के हुँदैछ त नेपालमा? नेपालको राष्ट्रियतालाई हामी कतातिर ढल्काउँदैछौँ? नेपालको राष्ट्रिय सुरक्षा कतातिर जाँदैछ? के साँच्चै नै हामीले चयनसँग नेपाली जनताले सुत्न पाउने दिन आउँदैछ त? युक्रेन र रुसको युद्धमा, दुई देशको युद्धमा नेपालले जम्प गर्नुपर्ने कारण के थियो? के हामीले एमसिसी सम्झौता गरेर अर्को देशलाई खुसी बनाउनका लागि हामीले युक्रेन युद्ध ठिक अथवा रुस र युक्रेनको युद्धमा रुसले गरेको आक्रमण बेठिक हो? कुनै देशको राष्ट्रियता, प्रजातन्त्र या त्यसमाथि केही छ भने त्यसमा नेपालले एउटा डेमोक्रेसीमाथि त्यो आन्तरिक द्वन्द्वमा बोल्ने कुराहरूमा होला, तर दुई देशको वारको बिचमा जसले सिङ्गो एउटा थर्ड वर्ल्ड वारलाई नै एउटा फोरकास्ट गरेको बेलामा नेपाललाई जबरजस्त रूपमा होमिनु, सामरिक हिसाबले कुनै पनि हिसाबले नेपालले त्यो विषयमा समर्थन गर्नु या विरोध गर्नु कुनै तुकै थिएन। हामी के गर्न खोज्दैछौँ? त्यस कारणले यस्ता गतिविधिबाट के देखिन्छ भन्दाखेरि सरकार बन्दाखेरि नै बोलिएको शब्द के थियो भन्दाखेरि कम्फर्टेबल सरकारको यो एउटा नमुना उदाहरण हो कि भन्ने मलाई लागेको छ। यसैका लागि सायद यो सरकारको फर्मेसन भएको हो कि भन्नेतिर कहिलेकाहीँ यो भनाइले र यो व्यवहारले अहिले पुष्टि गरिरहेको छ। त्यस कारण हामी यसमा अहिलेको छलफलमा अब आउने मिटिङमा यो गम्भीर विषय हो, यो राष्ट्रियताको सवाल छ, राष्ट्रिय सुरक्षाको सवाल छ, जनहितको सवाल छ। त्यसकारण यो विषयमा हामी अब हाम्रा परराष्ट्र मन्त्रीले समय दिनु भएन या प्रधानमन्त्रीसँग समय छैन भन्ने कुनै पनि यो वा त्यो बहाना गर्न पाइँदैन। हामी सिङ्गो राष्ट्र राष्ट्रियता हाम्रो खतरामा पर्दैछ। नेपालमाथि एउटा कालो बादल मडारिने जुन सरकारको गतिविधिबाट देखिँदैछ, यसलाई तत्काल चिर्नको लागि र जनतालाई जानकारी गराउनको लागि र नेपालको नियम पनि छ, कुनै पनि बेला परराष्ट्र मन्त्री के अरे मन्त्री अथवा प्रधानमन्त्री देश बाहिर जाँदा या विदेश भ्रमण गर्दा संसदले जानकारी पाउनुपर्छ कि पर्दैन, देशले जानकारी पाउनुपर्छ कि पर्दैन, देशलाई जानकारी गराउनु पर्छ कि पर्दैन। त्यस कारणले जुन ग्राउन्डमा यो एमसिसी सम्झौता भयो त्यसको आलोकमा नेपालमा 3 पटक अमेरिकन सैनिकहरू इन्डो पेसिफिक कमान्डका कमान्डरहरू नेपालमा आएको देखिन्छ। मैले अघिल्लोचोटि पनि यही समितिमा छलफल गरेको थिएँ। धनगढीको कैलालीको धनगढीमा, सुदूरपश्चिमको कैलालीको धनगढीमा नेपाल रेड क्रस सोसाइटीको भवन बन्यो। त्यसमा विथ कम्ब्याक ड्रेसमा इन्डो पेसिफिक कमान्डको बकायदा त्यहाँ मैले फोटो पनि खिचेर ल्याएको छु, बकायदा त्यहाँ चाहिँ ठुलो शिलालेख राखिएको छ र त्यो शिलालेखमा इन्डो पेसिफिक कमान्डको सहयोगमा सहयोग त्यो भवनहरू निर्माण गरिएको छ। त्यहाँ स्वास्थ्य सामग्रीहरू वितरण गरिएको छ। के हो त? के त्यो सहयोगको नाममा त्यसले भूमिका खोजेको होइन? सहयोगको नाममा ड्रेसमा ल ठिकै छ, हामीसँग कोट प्यान्ट लगाएर गएको छ, को आयो को गयो थाहा हुँदैन, ड्रेसमा टाढैबाट देखिने गरी यो अमेरिकन सैनिक हो, यो इन्डो पेसिफिक कमान्डर हो, यिनीहरूले यहाँ सहयोग गरेका छन् भन्ने देखि हाकाहाकी, तर राज्य बेखबर छ। कहाँ छ त देश हाम्रो? सरकार छ नेपालमा? कसले चलाइरहेको छ देश? कसबाट परिचालित छ? हाम्रा परराष्ट्र मन्त्री बेखबर हुने, रक्षा मन्त्रालय बेखबर हुने, अनि हाम्रो गृह मन्त्रालय बेखबर हुने, सिङ्गो नेपाल सरकार बेखबर हुने। त्यस कारणले यो के हो भन्दाखेरि जुन हामीले शङ्का गरिरहेका थियौँ, जुन ग्राउन्डमा हाम्रो एमसिसी सम्झौता भयो, त्यसका अहिले झलकहरू, त्यसका अहिले के भन्छन् यो प्रोमोहरू नेपालमा देखिएको हो त? के साँच्चीकै त्यही हो त यो? त्यस कारणले यो गम्भीर विषय हो। यो यसमा हामी राष्ट्र राष्ट्रियता र जनहितको सवालमा हाम्रो राष्ट्रिय सुरक्षा गम्भीर खतरामातिर जाँदैछ कि मुलुक गम्भीर खतरातर्फ जाँदैछ कि भन्ने एउटा यो चाहिँ जल्दो बल्दो उदाहरणको रूपमा हामी देखिरहेका छौँ। र अहिलेसम्म नेपाल सरकारले सदनलाई र स्वयं मैले त अब भन्नै पर्छ, थाहा पाएको गलत पनि हुनसक्छ, नेपाल सरकारका प्रधानमन्त्रीको गतिविधिमा परराष्ट्र मन्त्रालय बेखबर छ। जो बाहिर जाने विषयहरू छन् या आउने विषयहरू छन्, ती विषयहरूमा परराष्ट्र मन्त्रालय, यसमा अहिले रक्षा मन्त्रालयको इन्भल्भमेन्ट बढी देखिरहेको छ। यसो हेर्दाखेरि के साँच्चै नै प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय या अन्य कुनै मन्त्रालय या जनप्रशासन या हाम्रो या जनताको शासन जुन डेमोक्रेसीको कुरा गरिरहेका छौँ, कि हामीले जबरजस्त रूपमा सैनिक शासनलाई प्र्याक्टिकली अभ्यास गराउन खोज्दैछौँ त? यो एउटा शङ्काको विषय पनि छ। जब जब म त्यति बेला उपमेयर पनि थिएँ, 54मा निर्वाचित थिएँ, 59मा स्थानीय तहको निर्वाचन गर्नुको साटो त्यति बेला नेपालको प्रजातन्त्र दरबारमा बुझाएको इतिहास थियो। के कतै फेरि यो सरकारले इन्डो पेसिफिक कमान्डसँग सम्झौता सहमति गरेर सारा प्रशासनिक जनताको जुन शासनलाई फेरि पनि सेनाको हातमा बुझाउने प्र्याक्टिस, इन्टरनल प्र्याक्टिस त भइरहेको छैन, जसका लागि यो खालको गतिविधि भइरहेको छ। यसमा एकदमै घोर आपत्तिजनक छ। अर्को बैठकमा प्रधानमन्त्री र हाम्रो परराष्ट्र मन्त्री लगायतको, अब अहिले रक्षा मन्त्री पनि प्रधानमन्त्री नै हुनुभएको कारणले यी विषयमा सदनलाई जानकारी गराउनुपर्छ, हाम्रो समितिलाई जानकारी गराउनुपर्छ र समिति र सदन मार्फत नेपाली जनतालाई जानकारी गराउनुपर्छ कि देशमा के भइरहेको छ। के साँच्चै नै इन्डो पेसिफिक स्ट्राटेजीको जुन एउटा मास्टर के अरे पाइलट प्रोजेक्ट थियो त्यो एक्टिभ भइसक्या हो र त्यसैको मातहतमा यी सबै गतिविधि भइरहेको छ र होइन भनेपछि व्याख्यात्मक टिप्पणी के हो त्यो? आजको मितिसम्म सायद एउटा सांसदको नाताले हामीले जानकारी पाएका छैनौँ, नेपाली जनताले जानकारी पाएका छैनन्। के हो त व्याख्यात्मक टिप्पणी? के छारो हालेर एमसिसीलाई जबरजस्त रूपमा इन्डो पेसिफिक स्ट्राटेजीमा छिराउन खोजिएको हो? यदि त्यसो हो भने यो राष्ट्रघाती छ, जनघाती छ, राष्ट्रिय विपरीत छ, राष्ट्रिय सुरक्षामाथि खतरा हामीले निम्त्याइसकेका छौँ। त्यसकारण यसमा हामी सबै सजग रहनुपर्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। यसपछि बोलाएर धेरै छलफल गर्न पनि अलिक असम्भव पनि हुनसक्छ। त्यसले गर्दा लगातार पहिलो दिन र दोस्रो दिन गरेर चाहिँ हामी त्यसरी पनि बस्न सक्छौँ, त्यो ढङ्गले पनि हामी बस्न सक्छौँ। तर अब प्रधानमन्त्रीलाई हाम्रो समितिमा बोलाएर बैठक बस्दाखेरि अपमान हुने चाहिँ होइन, फेरि पनि म अनुरोध गर्न चाहन्छु, सम्मान हुन्छ, हाम्रो समितिको पनि एउटा इज्जत हुन्छ भने प्रधानमन्त्रीज्यू पनि यो समितिमा आएर आफ्ना कुराहरू प्रष्ट ढङ्गले बोल्नु राख्नुभयो भने त्यो एउटा गौरवको विषय, एउटा सम्मानको विषय हो भन्न चाहन्छु म। उहाँलाई अपमान गर्न हामीले बोलाउने होइन, सम्मान गर्नै बोलाउने हो। त्यसले गर्दा राष्ट्रको हितका निम्ति के कदम चालिरहेको छ अहिले राष्ट्रले भन्ने कुरो चाहिँ प्रधानमन्त्रीकै मुखबाट हामीले सुन्न पाउनु एउटा गौरवको कुरा हो। त्यसले गर्दा उहाँलाई बोलाउँदाखेरि कुनै अपमान हुँदैन। तर म के अनुरोध गर्न चाहन्छु भने एकै दिन दुई मन्त्री बोलाएर कुराकानी गर्दा सायद हामीले सबै छलफल गर्न नसकौँला पनि, समय अभाव हुनसक्छ, किनभने सबै मान्यज्यूहरूलाई चासोको विषय पनि बनेको छ।
ल ठिकै छ, कुरा पनि
यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने 3 गते एउटा बैठक राखौँ। मैले 3 र 4 भन्ने सोचेको थिएँ, 4 गते शनिबार परेछ, त्यसले गर्दा शनिबार सम्भव नहोला। 3 गते एउटा बैठक राख्ने परराष्ट्र मन्त्रीलाई बोलाएर र 5 गते प्रधानमन्त्रीलाई बोलाएर बैठक राखौँ र यसरी हामी जाउँ भन्ने खालको कुराहरू चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु।
सभापतिज्यू, अपमानको कुरा गरेको छुइनँ मैले स्टेप बाई स्टेप गरौँ भनेको छु। त्यस कारणले त्यो शब्द
दुईटा स्टेप हेर्नु त मान्छे।
स्टेप नै भन्नुभयो
उहाँले जुन अपमान भन्नु, त्यस कारणले मैले स्टेप बाई स्टेप तपाईँलाई पहिला गरेर, त्यस कारणले त्यो शब्दहरू त्यस्ता प्रयोग नगरौँ भन्ने।
होइन, प्रधानमन्त्रीलाई नबोलाउँ भनेर भन्नुभएको ठिक छ, धन्यवाद। अब हामी यो विषयलाई हामी यति नै साथी राखौँ। हामी यसका लागि चाहिँ अब परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई पत्रचार गर्ने, यस समितिबाट पत्रचार गरेर बैठकमा हामी आमन्त्रण गर्नेछौँ र यो विषयलाई म यहीँ टुङ्ग्याउँदै म अर्को विषयतर्फ चाहिँ जान चाहन्छु। हाम्रो नागरिक उड्डयन सम्बन्धी समस्या समाधान उपसमितिले समिति समक्ष पेश गरेको प्रतिवेदनका सम्बन्धमा भनेको छ। यो प्रतिवेदन हामीले योभन्दा अगाडिकै बैठकमा सबै मान्य सदस्यहरूको हात हातमा पुग्ने गरी र सबै मान्य सदस्यहरूको इमेलमा पनि हामीले पठाइसकेका छौँ र यसलाई अध्ययन गरेर आउने भन्ने खालको कुराहरू अगाडि पनि भइसकेको छ र अगाडि पनि हामीले एकचोटि बैठक बसिसकेको अवस्था छ। त्यसले गर्दा हामीले अहिले यो प्रतिवेदनका सन्दर्भमा चाहिँ निष्कर्ष र सुझावलाई चाहिँ हामीले सबै मान्य सदस्यहरूलाई आज पनि वितरण गरेका छौँ र यसलाई मान्य सदस्यहरूले पक्कै पनि अध्ययन गर्नुभएको छ होला र अध्ययन गरिसक्नु भएको छ। यसमा केही केही कुराहरूमा त्यस्तो ठुलो फेरबदल गर्नुपर्ने कुराहरू केही रहेका छैनन् र सामान्यतया यसलाई फेरबदल गरिकन यसलाई पास गर्नका लागि चाहिँ म मान्य सदस्यहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
मेरो अलिकति ए होला
धन्यवाद मान्य सभापतिज्यू। म सर्वप्रथम यो रिपोर्टलाई ल्याङ्ग्वेज वाइज राम्रोसँग मिलाइदिनु भएकोमा मान्य डाक्टर भीम रावललाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा अहिले हामीले जुन रिपोर्ट तयार गर्दा र अहिलेको अवस्थामा दुई चारवटा कुरा चाहिँ काम भइसकेको कारणले गर्दाखेरि त्यो रिपिट गर्न अहिले जरुरी नभएको कुराहरू म गराउँछु। त्यो समाज हामीले दिएको सुझावहरूमा समस्याका समाधानहरूको कुरा गर्दाखेरि जस्तो भैरवाकै केसमा अब कम्प्लिट भइसक्यो, त्यस कारणले त्यो माटोको कुरा, क्यालिब्रेसनको कुरा चाहिँ हामीले धेरै पटक यहाँ कुरा निकालेपछि क्यालिब्रेसनको काम पनि भइसक्यो, त्यहाँले त्यो माटोको काम पनि भइसक्यो। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ अहिले यसमा रिपिट गरेर राख्नु चाहिँ रिपोर्टमा जरुरी नभएको हुनाले त्यो दुईवटा हटाइदिनुको निम्ति म अनुरोध गर्दछु भनेर जुन चाहिँ एउटा लागत व्यवस्था बढेको देखिन्छ यो भैरवा एयरपोर्टको केसमा। त्यस कारणले के कति चाहिँ कारणले त्यो लागत बढेको छ एउटा स्पष्टीकरण मागौँ भन्ने कुरा चाहिँ म प्रस्ताव राख्न चाहन्छु। त्यस्तै गरी निजगढको कुरामा हामीले पोइन्टहरू राख्यौँ। यो पोइन्टहरू राख्दाखेरि हामीले जुन निर्देशन दिएको थियौँ, हामीले 2075 सालमा दिएका निर्देशनहरूको बारेमा नेपाल सरकारले के कस्ता कामहरू गरे भन्ने कुरा पनि एउटा स्पष्टीकरण माग्ने चाहिँ एउटा व्यवस्था गरौँ भनेर राख्छु। यो 4/2/24 मा यो दुईटा भइसकेपछि अरू कुराहरू चाहिँ जुन भएको छ मलाई लाग्छ यो ठिक छ। त्यस कारणले जस्तो सभापतिज्यूले भन्नुभएको जस्तो माइनर चेन्जहरू गरिकन यो रिपोर्टलाई, यो निष्कर्ष र सुझावलाई समेत चाहिँ पारित गरिदिनुको निम्ति म पुनः अनुरोध गर्छु।
हजुर।
अब जे देख्नु भएको छ, जे जे भेट्नुभयो त्यो राख्नु भएको छ, ठिकै छ। यसमा मेरो तिनवटा सुझाव छ। एउटा जुन हामीले संसदमा यो प्रतिवेदनहरू दिन्छौँ, यो प्रतिवेदन दिँदाखेरि यसको कतिपय भाषागत कुराहरूलाई सकभर हामीले यसलाई एकदम राम्रो बनाउनुपर्छ, किनभने इतिहासमा यो अभिलेखको रूपमा रहन्छन्। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट जुन दिन्छौँ त्यो धेरै पछिसम्म रहन्छ, कुनै बेला कसैले सन्दर्भको रूपमा त्यसलाई हेर्न पनि सक्छ, अध्ययन पनि गर्न सक्छ। त्यसकारण एउटा माथिदेखि तलसम्म अलिकति भाषागत रूपमा व्याकरणदेखि लिएर चाहिँ त्यो अब प्राविधिक शब्दहरू बाहेक अङ्ग्रेजीलाई नेपालीकरण गरेर, किनभने हाम्रो संविधानको धारा 7 मा हाम्रो नेपाली भाषा सरकारी कामकाजको भाषा हो। भर्सक हामीले नेपाली भेटेसम्म अङ्ग्रेजीलाई प्रयोग नगर्नु नै उचित हुन्छ। तर कतिपय शब्दहरू यस्ता हुन्छन् जो हामीले प्राविधिक रूपमा अङ्ग्रेजी प्रयोग गर्नुपर्ने हुन्छ, त्यसलाई राखौँ, ठिकै छ। तर अरू जुन नेपाली अब सामान्यतया भन्नुहोस् न, कतिपय सामान्य शब्दहरू जो नेपालीमा सहजै प्राप्य र हामीले प्रयोग गर्नुपर्ने त्यो मिलाउँ भन्ने मेरो एउटा सुझाव त्यो छ। अब दोस्रो हुन त यसमा अब ल्याइहाल्नुभयो, म अब सुझावमा दिएका विषयहरूमा खास मेरो केही छैन, मैले अब तपाईँले जे देख्नुभयो त्यो दिनुभयो होइन। अब यसमा एउटा अर्को यो प्रतिवेदन प्रस्तुत गर्दा अब यो त भइ नै हाल्यो, मेरो आगामी दिनको लागि एउटा सुझाव। अब यो आइसके हुनाले अब अहिले हामीसँग समय पनि छैन, तुरुन्तै सदनमा राख्नु पऱ्यो, सदनकै अवधि पनि धेरै छैन संसदको, त्यसो भएर अब त्यसका सीमाहरू छन्। यसमा जो मूल यो समिति हामीले जुन गठन गऱ्यौँ नि होइन, माननीय दिव्य गुरुङज्यूको संयोजकत्वमा, अब समितिले बनाएका उपसमितिहरू जुन छ नि, हाम्रो प्रचलन भनेको त्यो समितिले कुनै कामको लागि त्यसले कार्यदल बनाउने हुँदैन, समितिले उपसमिति गठन गर्दैन। हाम्रो यो एउटा मैले बुझेको है, सचिवजी हेर्नु होला नियमावलीमा, फेरि कतिपय कहिलेकाहीँ कस्तो हुन्छ भने नियमावलीसँग नमिल्ने कुरा गऱ्यौँ भने नि पछि अरू मान्छेले अब भन्न त कसैले केही भन्दैन, हाम्रो भएकै हुन्छ, तर पछि टिप्पणी हुन्छ। तर त्यस्तो कार्यदल बनाएर त्यसलाई खटाउँदाखेरि या त्यसको त्यो क्षेत्र हेर्ने बनाउँदाखेरि उसले दिएको जुन प्रतिवेदन छ नि, यहाँ मैले हेरेँ, सबै प्रतिवेदन पढेँ मैले। अब त्यसमा उहाँहरू जानुभएको, मिहिनेत गर्नुभएको मेरो टिप्पणी होइन, त्यो त्यहाँबाट कुरा आइसकेपछि त्यसले जुन विषय ल्याउँछ नि त्यसलाई मूल समितिले त्यसको कुरालाई आधार बनाएर समितिको प्रतिवेदनमै हाल्नुपर्छ क्या। अर्को खालको प्रतिवेदन त्यहाँ छुट्टै हुँदैन प्रायः, त्यो अरू ठाउँमा पनि हुँदैन। जस्तो मेरो संयोजकत्वमा कुनै समिति बन्यो भने मैले त्यसलाई 10वटा बनाउला नि, तर त्यो 10वटाले बनाएको कुरालाई मैले त्यसलाई पचाएर शीर्षक शीर्षकमा राख्नुपर्छ। तल उल्लेख गर्दाखेरि भ्रमणमा फलाना फलाना जानुभएको थियो, यस्तो यस्तो अध्ययन गरेको थियो भनेर अनुसूचीमा राख्ने कुरा ठिकै हो, तर त्यसलाई उपप्रतिवेदनको रूपमा छुट्टा छुट्टै राख्ने प्रचलन संसदभित्र छैन।